Hello hello everyone, welcome to my new vlog. नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। मैले चाहिँ आज फर्स्ट टाइम भिडियो बनाउँदैछु। म आज दिनभरि के गर्छु भनेर हजुरहरूलाई देखाउँछु। यो चाहिँ मेरो सानो फुलको गार्डन। अनि मैले चाहिँ एउटा सानो करेसा बारी पनि गरेको छु, जसमा मैले बोडी, मकै, फर्सीको मुन्टा सबै लगाएको छु। आज चाहिँ म बोडी टिप्न गइरहेको छु, हेर्नुहोला। मेरो बारीमा चाहिँ बोडी फलेको छ। चितवनमा चाहिँ लास्टै लास्टै धेरै गर्मी छ, त्यही पनि म आज हजुरहरूलाई बोडी टिपेर देखाउँदैछु। यो चाहिँ फर्सीको मुन्टा, फर्सीको झ्याल। आज बारीभित्र पसेको, घामले आँखा कस्तो बनाइरहेको छ कि, तैपनि म गइरहेको छु। फर्सीको मुन्टा र बोडी टिपेर ल्याइसकेँ मैले, हेर्नुहोला। अनि दिउँसो चाहिँ म घाममा यसो फेसलाई पनि केयर गर्नु पर्यो नि त, त्यही भएर फेस मास्क लगाउँदैछु। अनि आज चाहिँ एकादशी भएकोले हाम्रो घरमा चाहिँ भजन थियो, त्यही भएर भजन गाउन सबैजना आउनु भएको थियो। सो रमाइलो भइरहेको छ। अनि मेरो मम्मी चाहिँ नाचिराख्नु भएको छ क्या त्यहाँ, हेर्नु न। अनि सबै आन्टीहरू दिदीहरूले चाहिँ भजन गाइराख्नु भएको छ। म चाहिँ यता भिडियो खिच्दै बसिरहेको छु। रमाइलो भयो जे होस्, दिनभरिको कामले बेलुका एकछिन भए पनि रमाइलो भयो, आनन्द भयो। अनि त्यसपछि अब हेर्नु है त, म पनि एकछिनमा यहाँ नाच्छु। मेरो मम्मीले नाचेरै थाक्नुहुन्न कि, नाचिराख्नु भएको छ होइन। अब चाहिँ एकछिनपछि म पनि नाच्छु, अनि त्यहाँबाट सकिन्छ हाम्रो भजन। मेरो चाहिँ आज दिन चाहिँ यसरी नै बितिरहेको छ। जे होस्, चितवनमा लास्टै धेरै गर्मी छ नि त दिउँसो त, अनि बेलुकामा चाहिँ फेरि पानी पर्छ। हाम्रो भजन भ्याइने बेलामा चाहिँ हावाहुरी लागेर पानी पनि पर्यो। अनि हामीले एकछिनसम्म गायौँ। अब चाहिँ हेर्नु है मेरो नाच, मलाई नाच्न त खासै आउँदैन, तैपनि म पनि नाचेको छु। कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ होला भन्ने मैले आश राखेको छु। भिडियो कस्तो लाग्छ? मैले चाहिँ भिडियो फर्स्ट टाइम बनाएको नि त, त्यही भएर सब त्यति धेरै मलाई आउँदैन होइन, तैपनि कोसिस गरेको छु। हेरौँ कस्तो हुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।